झैँ जान्दैनन् कोही नटुवाको झैँ, त्यसको नाम र नाना काम, त्यसको नाम र नाना काम, तिनी जान्दछन् पदवी जो नर, तिनी जान्दछन् पदवी जो नर, भजछन् छाडी जो छल छाम, भजछन् छाडी जो छल छाम, किन्तु अरू हुन् अंशी समस्त, किन्तु अरू हुन् अंशी समस्त, कृष्ण त साक्षात् हुन् भगवान, कृष्ण त साक्षात् हुन् भगवान, कृष्ण गएपछि उदय भयो, कृष्ण गएपछि उदय भयो, पुराण रूपी सूर्य महा, पुराण रूपी सूर्य महा। म आज एउटा कुरा खोलौँ, एउटा उद्घाटन गरौँ रहस्य हरिशरणम भनौँ है। आज भर्खर, अहिले भर्खर आयो, योभन्दा अगाडि मलाई याद थिएन। जसरी भगवान धाम जाने बखत उद्धवजीले भन्नुभयो, प्रभु जब हजुरले धराधाम छोडिबक्स्यो भने यहाँ त गडबड हुन्छ, आफ्नो निर्णयलाई एकचोटि पुनर्विचार गर्ने हो कि? त्यो भन्ने बित्तिकै भगवानले भागवतमा प्रवेश गरिबक्स्यो। जसरी कतै हाम्रो उद्धवको प्रेरणाद्वारा आफ्नो जीवनको अन्तिम समयमा रामले यो धराधाम छोड्ने बेलामा कतै नारायण महायज्ञ रूपी समुद्रभित्र राम प्रवेश गरिबक्सेको त छैन। जय राधे हरिशरणम। यहाँले अवगत गरेको कुरा हो। सबभन्दा रामको स्मृति नारायण महायज्ञभित्र हुन्छ, अरूमा पनि हुन्छ, तर मेरो जस्तो हृदयले अरूबाट पगाल्न सक्दैन, मथन गर्न सक्दैन। हरिशरणम। चित्त चञ्चल व्यक्तिले, अब चित्त टाँसिएको व्यक्तिले त आँखा बन्द गरे भेट्यो, त्यो आफ्नो ठाउँमा छ, तर मेरो जस्तो क्वालिटीको व्यक्तिले रामलाई भेट्ने उपाय त्योभन्दा अर्को दोस्रो छैन। कतै हाम्रो उद्धवले, अमर शिरोमणिजीले रामलाई आन्तरिक रूपबाट यदि हजुरले यो जगत छोड्नुभयो भने हजुरको सङ्कल्प त धेरै बाँकी छ, तृणपात लता लहराले हरि नबोलेसम्म हजुरको सङ्कल्प पूर्ण गर्नको निम्ति हजुरले नै यो धराधाम छोड्नुभयो भने हाम्रो के लाग्छ? कतै पण्डितजीको प्रेरणाले, हजुरबाको प्रेरणाले, मन्दहासाज्यूको प्रेरणाले, जनार्दनजीको प्रेरणाले, अर्थात् प्रधान प्रधान भक्तहरूको प्रेरणाले राम नारायण महायज्ञ रूपी देह धारण गरेर यो नारायण महायज्ञ रूपी समुद्रमा राम बसिबक्स्या छ। हरि शरण। यति चाहिँ होला कृष्णचन्द्र भगवान की। त्यस कारणले उहाँले भन्नुभयो नि, नारायण महायज्ञ मेरो स्वरूप हो। अब मेरो देह धेरै दिन रहँदैन संसारमा, यदि मलाई अपनाउने हो भने नारायण महायज्ञ तिमी गर। जय जय श्री राधे। सूतजी भन्नुहुन्छ, हे शौनकजी, जो मलाई हजुरहरूले प्रश्न गर्नुभयो, म एक दिनको कुरा हो, गङ्गाजीको तटमा मेरो गुरुले मलाई बोलाउनु भयो, म पर बसेको थिएँ, गुरुले मलाई नजिक राख्नुभयो, जहाँ परीक्षित महाराज पनि कथा श्रवण गर्ने अवसरमा हुनुहुन्थ्यो। मलाई बोलाएर आफ्नो पाउ मुनि राख्नुभयो। अहं चाध्यगमं तत्र निविष्टस्तदनुग्रहात् सोहं वः श्रावयिष्यामि यथाधीतं यथामति। जो गुरुको कृपाले मैले जति अध्ययन गर्न सकेँ, जति बुझ्न सकेँ, म त्यति हजुरहरूलाई बुझाउँछु। कृष्णचन्द्र भगवान की जय। यस प्रकार इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्ध कुलपति सूतं वः वृच शौनको ब्रवीत। शौनकजीले सोध्नुभयो, श्रीमद् भागवतको उदय कुन कारणले, कहाँ, कसबाट, किन उदय भयो, यो कुरा बताउनुहोस्। यहाँ त महाराज परीक्षितको र सुखदेव स्वामीको संवाद भनिएको छ। यी त दुवै महापुरुषहरू यिनको एक आपसमा कसरी भेटघाट भयो? जो परमहंस शिरोमणि सुखदेव स्वामी, तिनलाई हस्तिनापुरको जनताले कसरी जाने? कुनै चिन्ह छैन। तस्य पुत्रो महायोगी समदृङ निर्विकल्पक एकान्तमतिरुन्निद्रो गूढो मूढ इवेयते। कसरी चिन्नु हो? दृष्ट्वानुयान्तम ऋषिमात्मजमप्यनग्नं देव्यो हिया परिदधुर्न सुतस्य चित्रं तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्रीपुंभिदा न त सुतस्य विविक्त दृष्टेः। जसको दृष्टिमा भेद थिएन, यो स्त्री हो यो पुरुष हो, जसको दृष्टिमा केवल भगवान कृष्ण मात्रै भएको, त्यस्तो कृष्ण दृष्टिवाला सुखदेव स्वामीको लाई कसरी चिने? उन्मत्त मूक जडवद कथमालक्षितः पौरही सम्प्राप्त कुरुजाङ्गल उन्मत्त मूक जडवद विचरन गजसा होए। सगोदोहन मात्रम हि गृहेषु गृहमेधिना। एउटा साधारण गाई दुहुने समय जति कुनै भाग्यमानी जसको भाग्य उदयको समय छ, त्यस्ता भाग्यमानी गृहस्थीको पिँढीमा गएर राज हुने सुखदेव स्वामीले 7 दिन 7 रात एकै आसनमा बसेर महाराज परीक्षितलाई कसरी कथा सुनाउनु? र महाराज परीक्षित पनि जसको ऐश्वर्यको निम्ति ठुल्ठुला देवताहरू पनि मुख मिठ्याउँदथे, ईर्ष्या गर्थे, स्पृहा गर्थे, त्यस्ता महाराजले युवावस्थामा नै आफ्नो राज्य लक्ष्मीलाई त्यागेर आफ्नो देहलाई नै किन त्याग्नुभयो? ससम्राट अभिमन्यु सुतम सूत प्राहुर्भागवतोत्तमम तस्य जन्म महाशर्य कर्माणि च गृणीन। ससम्राट कस्य बाहेतो पाण्डूनां मानवर्धन प्रायोपविष्टो गंगायाम अनादृत्याधिराट श्रियम। सम्पूर्ण ऐश्वर्यलाई त्यागेर गंगाजीको तटमा आएर बस्नुभयो। फेरि यसरी त्याग्नु पर्ने महापुरुष होइन त, जसको शत्रुहरू पनि आफ्नो कल्याणको निम्ति आएर महाराज परीक्षितको चरण चौकीमा बलि अर्पण गर्थे। नमन्ति यत पादनिकेतमात्मन शिवाय हानीय धनानि शत्रवः कथं सबीरः श्रियमङ्गदुस्त्यजां युवै सतोत्स्रष्टुमहो सहासुभि। आफ्नो ऐश्वर्य सहित प्राण त्याग्न आउनु, यो कुरा हामीलाई बताउनुहोस्। यो प्रश्न सुनेर सूतजी भन्नुहुन्छ, सुखथे आत्मा राम तथा सुखथे, प्रश्न सौनकको, सुखथे आत्मा राम तथापि सुखथे आत्मा
राम तथापि
भागवत गाथा भने किन, भागवत
भगवत गाथा भने किन
भन्नुहोस् नृपले पर उपकारी, भन्नुहोस् नृपले पर
परोपकारी
जसले एक दिन बाँच्दा, एक मुहूर्त बाँच्दा विश्वको कल्याण हुने त्यस्तो राजा, जसको जीवनमा सम्पूर्ण जीवहरूको जीवन अडिएको थियो, त्यस्ता भागवत धर्म परायण राजाले किन देह त्याग्नुभयो? भन्नुहोस् नृपले पर उपकार, भन्नुहोस् नृपले
परोपकारी
छाडे आफ्नो देह किन,
छाडे आफ्नो देह किन।
सूतजी भन्नुहुन्छ, हे सौनकजी, एक दिन आफूले जे जे कर्म गर्नुभयो त्यसको बारेमा हिसाब गर्न लाग्नुभयो। मैले त धेरै धेरै कर्म गरेँ, पुराण भारत वेद बनाए, पुराण
भारत वेद बनाए,
चार विभाग लगाए, यो त अपौरुषीय हो, कुनै मानव निर्मित होइन, त्यसलाई चार विभाग लगाउनु भयो।
त्यो जसले बुझ्न सक्दैन तीमाथि दया गरेर महाभारत जसलाई पाँचौं वेद भनिन्छ, हेला गरेर होइन, भेद गरेर होइन, अब बुझ्न नसक्नेको निम्ति दया गरेर झन् सजिलो बनाइदिनु। हेर्नुहोस् त, योग गरे अनि होमे होमा,
योग गरे अनि होमा,
होमे गरे तपस्या बसे व्रत,
गरे तपस्या बसे व्रत।
भारतव्यपदेशेन याम्नायार्थश्च दर्शितः दृश्यते यत्र धर्मादि स्त्रीशूद्रादिविरप्युत तथापि बत मे दैहो यात्मा चैवात्मना विभु असम्पन्नैवा भाति ब्रह्मवर्चस्य सत्तम। असम्पन्न भइराखेको छ, यत्रो यत्रो महान कर्म गरेर पनि मेरो मनमा चैन छैन। धेरै घोतिदिनु भयो, सोच्नुभयो, यति मात्रै गर्नु भएन, समीको पात खानुभयो। ओहो, म त पशुवत भएँ, सम्याप्रास जय होस् हरिश। अब मैले गरेको कुनै अर्थ छैन। मैले आफैलाई मनमा आनन्द दिन सकिनँ भने मैले देखाएको बाटोमा हिँड्ने को चाहिँ सुखी होला? मैले गरेको राम्रो भयो कि भएन भनेर अरू कसैलाई सोध्नु पर्दैन, मलाई सोधे हुन्छ। म भनेको आफू, जब आफूले ठिक भन्यो बाहिरीले जेसुकै भन्होस्, तर आफूले ठिक भनेन यति चाहिँ ठिक छैन भनेर भन्नुहोस्, बाहिर जति वाह वाह गरे पनि केही हुनेवाला छैन। किम्बा भागवता धर्म, प्रभुले कृपा गरी बक्सी हृदयमा प्रश्नको उत्तर आयो, कतै मैले भागवत धर्मको वर्णन गर्न सकिनँ र पो हो कि? किम्बा भागवता धर्म न प्रायेण निरूपिता प्रिया परमहंसाना तैव ह्यच्युत प्रिया। जब यस प्रकार अन्तिम टुङ्गोमा पुग्नुभयो, ढल्ने ठाउँमा, तब मनका प्रतीक देवर्षि नारद सम्झनु सम्याप्रासकुटी, निर्मल आकाश छ, सरस्वती बगिरहनु भएको छ, त्यो गुफा सम्याप्रास ब्रह्म नदी सरस्वतीको पश्चिम तट। तस्यैवं खिलमात्मानं मन्यमानस्य खिद्यतः कृष्णस्य नारदो भ्यागादाश्रमं प्रागुदारितम्। जो माथि बताइयो अगाडि, त्यही आश्रममा देवर्षि नारदजी आकाश मार्गबाट वीणा बजाउँदै बजाउँदै श्री कृष्ण गोविन्द हरे मुरारे,
कृष्ण गोविन्द मुरारे,
हरे मुरारे, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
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 हे नाथ नारायण वासुदेव, हे नाथ नारायण
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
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 हे नाथ नारायण वासुदेव, हे नाथ नारायण,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण।
हे नाथ नारायण वासुदेव।
हो, नारदजी आएको देखेर जुरुक उठ्नुभयो भगवान वेदव्यासजी। तम विज्ञाय सहसा प्रत्युत्थायागतं मुनि पूजयामास विधिवत नारदं सुरपूजितं विधिवत। अब जे जे थियो हिमालय क्षेत्रमा नारदजीको चरण प्रक्षालन गर्नुभयो वेदव्यासले, कन्दमूल फल आहार गर्नुभयो, प्रसाद उच्चासनमा राख्नुभयो। सुतजी भन्नुहुन्छ जब यस प्रकार नारदजीको पूजा अर्चना समाप्त भइसके पश्चात वीणा पाणी स्मयन्निव मुसुक्क मुस्काए झैँ भित्रबाट खुसी भएको छैन, यसो खिस्सा हाँस्नुभयो।
नारदजी भन्नुहुन्छ, पाराशर्य महाभाग, हे महाभाग, हे पाराशर्य, हे पराशर पुत्र, हे भगवान, हे वेदव्यास, भवतः कश्चिदात्मना परितुष्यति शारीर आत्मा मानसैव वा। हजुरलाई आराम छ? हजुरको शरीरलाई आराम छ? एउटा हजुरलाई आराम छ, एउटा हजुरको शरीर ठिक छ, अर्को हजुरको मन ठिक छ। यहाँ तिनवटा कुरा देखाउनु भयो, एउटा हजुर, एउटा हजुरको शरीर, एउटा हजुरको मन। आत्मा मानसैव वा। हजुरबाट त महान महान कर्महरू भइसके। जिज्ञासितम अधीतम च यत्तद् ब्रह्म सनातनम अथापि शोचस्यात्मानम अकृतार्थ इव प्रभु। यस्ता महान कर्म गरेर पनि हजुर कता नपुगे जस्तो भएको छ हजुरलाई, हो कतै खल्लोपन, अलिकति नुन नपुगेको जस्तो, के के नपुगे जस्तो। नत्र हजुरको मुख कमल त कति खुसी हुनुपर्ने, गदगद हुनुपर्ने। हजुरको मुखमा त्यो जुन चेहरामा जुन प्रकारको प्रकाश, कान्ति, आभा, प्रभा देखिनु पर्ने हो, त्यो मैले देख्न पाइनँ, के भयो बताउनुहोस् भन्ने बित्तिकै नारदजीको पाउमा आएर डङ्गरङ्ग लड्नुभयो। अस्तेव अस्तेव मे सर्वमिदं त्वयोक्तम्, अस्तेव मे सर्वमिदं त्वयोक्तम्, तथापि नात्मा परितुष्यते मे, तथापि नात्मा परितुष्यते मे। तन्मूलमव्यक्तमगाधबोधं, तन्मूलमव्यक्तमगाध पृच्छामहे त्वात्म भवात्मभूतं, पृच्छामहे त्वात्म भवात्म। मेरो मनको असन्तुष्टि के हो बताइबक्सोस्। त्वं पर्यटन नर्कैव त्रिलोके मन्तस्सरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मे न्यूनमलं विचक्ष्व। नारदजी भन्नुहुन्छ, तपाईँले सबै कुरा ठिक गर्नुभयो, अब म साँचो कुरा बताउँ वेदव्यासजी, भवतानुदित प्रायं यसो भगवतो मलं येनैवासौ न तुष्येत मन्ये तद्दर्शनं खिलं यथा धर्मादयश्चार्था मुनिवर्यानुकीर्तिता। जसरी हजुरले धर्म अर्थ कामलाई जसरी वर्णन गर्नुभयो, हाम्रो कृष्णको भक्तिलाई वर्णन गर्न सक्नु भएन। हे महाशय, हे वेदव्यास, हजुर साक्षात् भगवानको अवतार हुनुहुन्छ। जति त्रिवर्गको खुला दिलले होइन होइन मैले गरेको छु नि, भक्तिको पनि गरेको, अरे यसरी खिचडी बनाएर हुन्छ महाराज थोरै, केवल भक्ति, केवल भक्ति, केवल भक्ति, अरू कुरा त नसिकाए पनि गर्छन्। तिमीले त प्रारब्धवश आफै प्राप्त हुनेलाई तिमीले सिकाइदियौ। हरि शरण, उँधो लागिरहेकोलाई झन् उँधै लाग्नलाई शिक्षा दियौ। तिमीले कस्तो गर्नुपर्ने थियो महाराज, आज यसको परिणामै भोग्दैछौ। भवतानुदि यथा धर्मादय सार्थ मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णिता। हेर भगवान वासुदेवको महिमा कस्तो छ। न यद वचश्चित्र पदं हरेर्यसो जगत परित्रं प्रगृणीत कर्हिचित् तद्वायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरमन्त शिक्षया। कृष्ण भक्ति बिना, कृष्ण नाम बिना, कृष्णको संसर्ग बिना अरू चिजले हृदय पवित्र हुनेवाला छैन, हृदय खुसी हुनेवाला छैन महाराज। जस्तो फोहर पानी द्वारा फोहर, फोहर
फोहर पानी द्वारा फोहर।
कस्तो सटिक दृष्टान्त, कति सजिलो दृष्टान्त, जो कोहीले बुझ्ने। बाबु, कुनै।
व्याख्याको जरुरी छ। फोहोर पानीद्वारा फोहोर जति गरे पनि हुन्न सफा। नालीको पानी उठाएर त्यो फोहोर भाँडा माझ्नु भनेको झन् भाँडा फोहोर बनाउनु, त्यो त जो कोहीले बुझ्छ। एउटा भाँडा सफा गर्ने व्यक्तिले पनि बुझ्छ कि फोहोर पानीले भाँडा सफा हुँदैन। कस्तो उदाहरण हेर्नु, सठिक उदाहरण। फोहोर पानी द्वारा फोहोर,
फोहोर पानी द्वारा फोहोर
द्वारा जति गरे पनि हुन्न सफा,
जति गरे पनि सफा।
जति गरे हुन्न सफा। जसरी त्यसरी नै, जसरी फोहोर पानीले सफा हुँदैन, त्यसै गरी काम्य कर्मले हृदयको वासना शान्त हुनेवाला छैन। काम्य कर्मले कर्म वासना
काम कर्मले कर्म वासना
जति गरे पनि हुन्न सफा, जति गरे
जति गरे पनि हुन्न सफा।
छैन कृष्णको जगत पवित्र, छैन
छैन कृष्णको जगत पवित्र
पार्ने यस जुन बाणीमा,
पार्ने यस जुन बाणीमा।
त्यो हो फोहोर काकर छान, त्यो
त्यो हो फोहोर काकर छान
रम्दैनन् रति सन्त त्यहाँ, रम्दैन।
रम्दैनन् रति सन्त त्यहाँ।
प्रभुको लीला भिन्न कुराहरू, प्रभुको लीला वर्णन गर्दछ भने यदि,
प्रभुको लीला भिन्न कुराहरू वर्णन गर्दछ भने यदि
डुङ्गा हावा कन झैँ त्यस कन, डुङ्गा हावा आस्था मिल्ने छैन कहीँ।
ढुङ्गा हावा त्यसै आस्था मिल्ने छैन कहीँ।
स्वधर्म छाडी भजने जनको, स्वधर्म छाडी भजने जन परिपक्व नभई भजन छुट्यो।
स्वधर्म छाडी भज्ने जनको परिपक्व नभई भजन छुट्यो।
भने पनि कहीँ हुन्न मङ्गल, भने पनि कहीँ हुन्न
कहीँ हुन्न मङ्गल
पाउ भजेको सफल छ यो, पाउ भजे।
पाउ भजेको सफल छ।
बुझिबक्स्यो? भगवान कृष्णको भजन अरू साधन जस्तो खतरा छैन। जसले एक दिन भज्यो, बीचमा टुट्यो, काल कबलित हुनु पर्यो, उसको जीवन सफल हो। यहाँ भजनको के हो अर्थ? तसै भजनको अर्थ नलकुबर मणिग्रीवले भगवानको अर्थ अगाडि खोलिदिनु भएको छ। भजनको अर्थ भज सेवायाम प्रत्येक इन्द्रिय भगवानमा समर्पित हुन्। बुझिबक्स्यो? प्रत्येक इन्द्रिय भगवानमा समर्पित हुनु नै, हुनुको नाम नै भजन हो। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनु नाम। यो भगवानको साक्षात भजन। जसले जीवनमा एकचोटि यो भजन गर्यो उसको जीवन कदापि असफल हुँदैन। हातले प्रभुको सेवा, आँखाले प्रभुको दर्शन, बोलीले प्रभुको नाम कीर्तन, हृदयले प्रभुको चिन्तन, कानले कथा श्रवण, शिरले प्रभु सम्झेर सम्पूर्ण प्राणी मात्रमा वन्दन। हेरिबक्स त दुःख सरी सुख मिल्छ त्यसै पनि,
दुःख सरी सुख मिल्छ त्यसै पनि,
त्यसको इच्छा गर्नु